कृष्ण कन्हैयालाल की। कुरो यहाँ छ। आज हामी आफूलाई हिन्दू युवाहरू भन्छौँ, तर हिन्दू धर्मको फिलोसफी उभ्याएर सोधिहाल्यो भने निकै गाह्रो पर्छ प्रश्न। आज हामी निजानन्द युवाहरू भन्छौँ, स्टेजमा बोलाएर निजानन्द सम्प्रदायको फिलोसफी सुरुदेखि राखौँ त भन्दा निकै गाह्रो छ। बाइजुराज भन्छौँ, लौ बेर बाइजुराजको पहिलो जन्मदेखिको हिस्ट्री राखौँ त भन्दा निकै गाह्रै छ। बोलो कृष्ण कन्हैयालाल की। धर्म गेहे गेहे घर घरमा हुन्छ, तर जन जनमा गाह्रो छ। अघि हाम्रो आदरणीय सानो बहिनीले भन्नुभयो, नदेखेको कुरामा विश्वासै नगर्ने, भगवान कसले देखेर आयो? सुन्दर ढङ्ग। नानीहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आशीर्वाद। र त्यसै कारण हामी नदेखेको कुरामा विश्वासै नगर्ने। युवा भाइहरूको प्रश्न, चाइनामा कोरोना आयो, नेपालमा कोरोना देखिएको थिएन, किन दैला थुनेर बसेको त्यसो भए? चाइनामा कोरोना आयो, फ्रान्स गयो, इटाली गयो, नेपालमा आएकै थिएन, तर घरमा दैला थुनेर बस्ने हामी भाइहरू नि त परियो होला नि त। बोलो कृष्ण कन्हैयालाल की। देखेको थियो त्यतिखेर कोरोना, अनि त्यतिखेर किन विश्वास गरेको त्यसो भए? त्यो पनि त अर्काले भनेकै भरमा नि त, चाइनामा कोरोना आयो अरे, मान्छे मऱ्यो अरे, नेटमा हेरेर नि डरले दैला थुने होइन। नदेखेको कुरा विश्वास हुँदो रहेछ कहीँ छ। तर अब कोरोनाले एउटा हामीले यस्तो पाठ सिकाएको छ, यो संसार केही होइन भन्ने चाहिँ सिकायो क्या। छोरालाई कोरोना लाग्यो भने बाबु हेर्नै नजाने होइन हो? हस्पिटलमा बाबु मऱ्यो भने छोराहरू हेर्नै नजाने, किन, के को डरले? आम्मामा, ल त्यो त अलिक परको कुरा। श्रीमान र श्रीमतीमा कति माया प्रेम थियो, दुईचोटि श्रीमतीले हाँच्यु आयो भने श्रीमान अर्को कोठामा सुत्न थाल्छ। बोलो कृष्ण कन्हैयालाल की। बा कोरोनै पो लाग्यो कि यसलाई त के हो भनेपछि हामी मायादेखि डराउँदो रहेछौँ कि रहन्छौँ? डर रहेछ कि रहन्छ? नदेखेको कुरामा कति विश्वास गरियो, दैलो थुनेर बस्यो होइन। कोही मान्छे आउँछ कि माथिबाट हजुर प्रणाम, दैलो बन्द हो भनेपछि मात्रै विदाउट अन्धविश्वास मात्रै हेर्नुहोस्। सबै हामी हावा देख्दैनौँ, तर युटिलाइज पनि गरिरहेछौँ, विश्वास गर्नुपर्छ। जसरी दुधमा हामी घिउ देख्दैनौँ, पहिला त्यसलाई दही बनाउनु पर्यो, मही बनाउनु पर्यो, अनि मात्रै घिउ देखिन्छ नि। त्यस्तै परमात्मालाई अनुसरण गर्न पनि विवेचन हुनु पर्यो, चिन्तन हुनु पर्यो नि। 10 मिनट भागवतमा गएर ताली बजाएको भरमा त कहाँ भगवान चिनिन्छ त? बोलो कृष्ण कन्हैयालाल की। चिन्नु पर्यो, विवेचन गर्नु पर्यो। त यही श्रीमद् भागवतको काम के हो सुन्नुहोस्। अब अहिले त धेरै पिँढीहरूलाई थाहा पनि हुँदैन। भागवतले संसारमा बाँच्न सिकाउँछ। हाम्रो जम्मा कतिवटा दाँत हुन्छन्? 32वटा दाँत हुने कतिजना हात उठाउनुहोस् त? कृष्ण कन्हैयालाल की। साह्रै लक्षणको हुन्छ अरे 32वटा दाँत भएको मान्छे भन्ने सुनेको थिएँ क्या। तर मेरो चाहिँ 31वटा मात्रै भयो क्या, खत्तमै भयो। त त्यसकारण 32वटा दाँतको भित्र, अब सुन्नुहोस् ध्यानसँग, 32वटा दाँतको भित्र जिब्रो बसेको हुन्छ, तर दाँत एकदम कडा हुन्छ, जिब्रो एकदम नरम हुन्छ। तर त्यो दाँतको अगाडि जिब्रो पर्यो भने दाँतले के गर्छ? त्यसलाई टोकेर चोट लगाइदिन्छ। अब यो दाँत र जिब्रो एक किसिमले हेर्दा शत्रु शत्रु पनि जस्तो बुझिन्छ, फेरि एक किसिमले हेर्दा मित्र मित्र जस्तो पनि देखिन्छ। अब दाँतले चबाइदिएन भने जिब्रोले खान पाएन, जिब्रोले र्याल निकालेर भिजाएन भने दाँतले टोक्नु सक्दैन फेरि। बोलो कृष्ण कन्हैयालाल की। यो एक अर्कामा परिपूरक। त्यस्तै माया पनि के हो? परिपूरक चिज हो। त त्यसकारण हामीले भागवत सुनेर चाहिँ के गर्नु पर्यो? जसरी 32वटा दाँतको भित्र जिब्रो बस्छ, त्यसै गरी बाँचेर बस्न सिकाउँछ केले? श्रीमद् भागवतले। बोलो भागवत भगवान की। हो, त्यसै कारण हिजोको प्रसङ्गमा हजुरले सुन्दर प्रसङ्ग श्रवण गर्नुभएको थियो। अब प्रसङ्गमा प्रवेश गर्दैछु। हिजो हजुरलाई मैले सुनाएको थिएँ श्रीमद् भागवत र संसारको सबै सम्पत्तिमा श्रीमद् भागवत महान भएर देवी देवताहरूले आज तराजुमा जोखेपछि श्रीमद् भागवतको महत्त्व थाहा पाएसम्मको प्रसङ्ग हिजो प्रस्तुत गरेका छ। अब आज आउनुहोस्, अलिकति प्रसङ्ग चेन्ज हुँदैछ यहाँनिर। एक बार नारदजी घुम्दै घुम्दै यो संसारमा आउनुभयो। अब सुन्नु भएको थियो देवताहरूको लागि पनि उत्तम भूमि अरे है संसार भन्ने सुन्नु भएको थियो।
अनि नारदजी आएर सबैतिर तीर्थयात्रा घुम्दै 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 जानुभएछ, काहीँ पनि नारदजीलाई सन्तुष्टि भन्ने भएन। अब नभइसकेपछि फेरि जाँदै हुनुहुन्थ्यो, सनत कुमारहरूले बाटोमा भेट्नुभयो। अब सोध्नुहुन्छ, कथम ब्रह्म दिनम मुखः कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतः गमनं तवः। महाराज, तपाई जस्तो सन्त नैष्ठिक ब्रह्मचारी आज अनुहार किन अँध्यारो? सन्तको अनुहार त सधैँ उज्यालो हुनुपर्छ, हँसिलो खुसिलो हुनुपर्छ। उसले सब कुरा त्यागेर परमात्मा चरणमा गएको मान्छेको पनि अनुहार अँध्यारो भयो भने हामी गृहस्थीको हाल के होला? तपाई त सन्त उठ जोगी फटकार झाला जहाँ जाला त्यहीँ खाला, नो टेन्सन। हामी त घर व्यापार संसार छोराछोरी आमा बाउ हैरान, अनि तपाईँकै मुख अँध्यारो छ त हामी के गरौँ? अब नारदजीले भन्नुहुन्छ, महाराज उनीहरूले भने गतवित्तो यथाजन, तपाईँको त सबै धन चोरी भयो, वैभव लुटेर लगे जस्तो लाग्छ मुख हेर्दाखेरि। अब नारदजीले भन्नुभयो, अहम तु पृथिवीं यातु ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशी गोदावरी यथा। महाराज, म त पृथ्वीमा घुम्न गएँ, पुष्करमा घुम्न गएँ, त्यहाँ पनि सत्य पाइएन। पुजारीले अलिकति दक्षिणा नदी प्रसादै दिएन नारदजीलाई। सोच्नुभयो यहाँ पनि सत्य रहेनछ, मन्दिरमा पनि निस्वार्थ भाव रहेनछ, सिद्धियो। अब अर्को फेरि भन्नुहुन्छ कि अर्कोमा घुमे सबैतिर सत्यम नास्ति तपशौचम दया दानम न विद्यते। संसारमा सत्य पनि अब सिद्धिएछ। जोगिनुपर्छ नि, सत्य बोल्छु भन्ने मान्छेले 10 ठाउँ ढाँटिरहेको हुन्छ, विचार गर्नु। भन्नेले बोल्दैन, बोल्नेले गर्दैन भन्ने छ नि उखान, होइन? त्यस्तै सत्य, अब सत्य पनि लगभग हेर्नुहोस् हराउँदै हराउँदै गएको छ। अब अर्को भन्नुहुन्छ तपशौचम भनेको पवित्रता। एकजना भाइले मलाई प्रश्न गरे कि होइन गुरुजी मलाई धर्म साह्रै राम्रो लाग्छ, तर एउटा चाहिँ काम मबाट हुँदैन। के हो भाइ भनेको, धर्ममा लागेपछि दिनै पछि नुहाउनु पर्दो रहेछ, त्यो त म महिना दिनमा एक दिन नुहाउने मान्छे हो भनेछ। अब शौच भनेको पवित्रता खै त? पहिला त पवित्रता हुनु पर्यो नि त मान्छेमा। धर्म गर्नलाई जे पायो त्यही खाएर हिँड्ने, जे मन लाग्यो त्यही गर्ने, हिंसालाई पनि अनुसरण गरेर हिँड्ने, अनि फेरि म धार्मिक भन्नु त हुँदैन। धार्मिक व्यक्तिले हिंसा गर्नै हुँदैन, नखाने कुरा खानै हुँदैन, नबोल्ने कुरा बोल्नै हुँदैन। त त्यसकारण भन्नुहुन्छ तर दया दान, दान पनि भनेको सेवा पनि संसारमा रहेनछ, नविद्यते केही पनि पाइएन। तर संसारमा जीव के गर्न लागेछन्? उदरम भरिणो जीवा बराका गुटभाषिण। उदर भनेको पेट, पेट भर्नको लागि मान्छेले जे गर्नु थाल्यो। अब बराका भनेको एकदम जस्तो हुन्छ नर जसरी पनि अहिले कलियुगमा मान्छेले के चाहियो? के भएको मान्छेको इज्जत हुन्छ? टका धर्म टका कर्म भयो। अब कलियुग जोसँग टका छ त्योसँग धर्म छ, जोसँग टका छैन त्योसँग धर्म छैन। धेरै गाह्रो छ, विचार गर्नुहोस्, अनुसरण गर्नुहोस्। त त्यसकारण भन्नुहुन्छ मान्छे पनि सबै सिद्धिएछ। अब मन्द सुमन्द मतयो मन्द भाग्य, सबै मन्द भाग्य भएछ, मन्द बुद्धि भएछ प्रभु यो संसारमा। अब भन्नुहुन्छ पाखण्ड निरत सन्त हो। साधु सन्त पण्डितहरू पनि खालि पेट भर्न र कमाई गर्नको लागि मात्रै धार्मिक कार्यहरू गरेर हिँड्न थाले, रेड तोकेर हिँड्न थाले, मलाई कथाको यति दिनुपर्छ। त्यही कारण कथा सारस्वत गर महाराज, कथाको सार पनि सिद्धियो, छैन रहेछ संसारमा केही पनि। तर्को के भन्नु, तरुणी प्रभुता गेहे स्यालको बुद्धि दायक। अब छोरा पनि कसको बुद्धिमा हिँड्न थालेछ? बाबुआमालाई छोडेर सालाको बुद्धिमा हिँड्न थालेछन् छोराहरू पनि। हो, यो चाहिँ थाहा छैन मलाई। बोलो कृष्ण कन्हैयालाल कि। अर्को कन्या विक्रीर्ण लोभा दम्पति नाम छ कल्कनम। यस्तो भएछ कि कलियुग पैसाको आशमा स्त्रीहरू बिकेर गएर आफ्नो अस्तित्व नष्ट बनाउन थालेछ, पैसाको लालचमा, सम्पत्तिको लालचमा। तर मैले त यस्तो सुनेको थिएँ पृथ्वी त एकदम पवित्र ठाउँ हो, आज सनत कुमार हो, तर नैव योगी नैव सिद्ध हो। त्यहाँ कुनै साधु सन्त छ भने भेषभाषाको मात्रै हो, आचरणको साधु सन्त पनि छैन। तर्क भन्नुहुन्छ फेरि सिद्ध व ज्ञानी सत्क्रियो नरह, भनेको सबै नयाँ सत्य गर्न मान्छे छ, नयाँ सत्य बोल्ने मान्छे छ, नयाँ सत्य चिज खाने मान्छे छ। त्यतिखेर भन्नुहुन्छ कलि दावा नलेन सादम भस्मताम गतः। जसरी एउटा दुईटा रुख घर्षण भएर जंगलमा आगो लाग्छ, जंगल सारा डढ्छ, त्यस्तै मनुष्य काम क्रोध लोभ मोहले के गरिरहेछ? दिनानुदिन जलेको जलै छ। मान्छेलाई रिस उठ्यो भने अनुहार कस्तो हुन्छ? कति राम्रो हिरो जस्तो मान्छे थियो, रिस उठ्यो भने कस्तो हुन्छ? काचा कुचुक कराई डढे जस्तो हुन्छ, हो कि होइन? किन रिस कालो, रिसको रङ कस्तो हुँदो रहेछ? कालो, अटोमेटिक बाहिर आइहाल्यो क्या। साह्रै लोभ गर्ने मान्छेको 1000 हरायो भने अनुहार कस्तो हुन्छ? कस्तो हुन्छ? त लोभ पनि कस्तो हुँदो रहेछ? हो। श्रीमद् भागवतको उद्देश्य के रहेछ? हामी भित्र भएको कालोलाई धुन सिक्नु पर्यो, बाहिर धोएर भएन। बाहिर जति नै साबुन लगाएर जे गरे पनि हुनेवाला छैन। त त्यसकारण भित्र शरीर त पानीले धुन सकिएला, तर त्यसकारण यो शरीरभित्र रहेको कालो चाहिँ हामीले श्रीमद् भागवतद्वारा धुन सक्नुपर्छ। म यसरी घुम्दै थिएँ कुमारहरू, तत्राश्चर्यम मया दृष्टम श्रूयताम तन्मुनीश्वरः। मलाई एउटा आश्चर्य दृष्टि देखेँ। कस्तो महाराज भन्नुहोस् न, म घुम्दै यमुनामा गएको थिएँ, तर यस्तो खालको एउटा दृष्टि देख्यो, आमा चाहिँ जवान देख्नमा सुन्दरी, दुईजना पुरुषहरू छेउमा लडेका छन्। म त्यही बाटो निक्लिँदै थिएँ, ती स्त्री एकैचोटि कराइन्, भो भो साधु क्षणम तिष्ठ मच्चिन्ता अपि नाशय। अरे महाराज एकछिन पख्नुहोस्, अरे सन्तजी, त किन पख्नु भन्नुहोस्, मेरो समस्या छ। तपाईँ त सन्त, सबैको कल्याण गर्ने मान्छे, हाम्रो पनि कल्याण गरिदिनुहोस्, के गर्नुपर्छ मैले भन्नुहोस् भन्दाखेरि भन्नुभयो, वृद्धौ त पतितौ पार्श्वे भनेको यी मेरा दुई छोराहरू हुन्। यी दुई छोराहरूमा आश्चर्य भयो, म चाहिँ जवान छु, मेरा छोराहरू चाहिँ बुढा भए, कारण के हो यो सिकाइदिनु पर्यो मलाई। उल्टा भयो महाराज। होइन यो नारदजीले सोध्नु, पहिलेदेखि यस्तै थियो कि अहिले चाहिँ भएको हो भन्नुभयो। बोलो कृष्ण कन्हैयालाल कि सुरुबाट यस्तै थियो कि अहिले यस्तो हो? होइन महाराज, सुरुमा यस्तो थिएन। उत्पन्ना द्रविडे साहम वृद्धि कर्णाटके गतः। म पहिला द्रविड देशमा जन्मेँ, त्यहाँदेखि पछाडि म जवानै थिएँ, त त्यहाँदेखि पछाडि फेरि म गुजरातमा गएँ, म बुढी भएँ, मेरा छोराहरू जवान थिए। तर जब म वृन्दावन प्रवेश गरेँ अनि चाहिँ उल्टा भयो महाराज। वृन्दावन प्रवेश गरेपछि चाहिँ के भयो? मेरो छोराहरू चाहिँ बुढा भए, म चाहिँ के भएँ? जवान भएँ। यसको कारण के हो भनिदिनु पर्यो। बोलो कृष्ण कन्हैयालाल की। अब भनेपछि नारदजीले भन्नुभयो, हजुर वृन्दावन जानु भएको छ? वृन्दावन एकचोटि जीवनमा अवश्य जानुहोस्, वृन्दावन हरिद्वार सबैतिर। हामी 6-7 वर्ष बसियो लगभग त्यहाँ। त्यो तपाईँको सबैको मुखबाट के नाम निक्लिन्छ? राधे राधे। रिक्सावालाले हाम्रोतिर जस्तो प्या प्या पार्दैन, राधे राधे महाराज भन्छ, साइड छोडिदिनु पर्यो। त्यहाँ कण कणमा राधे राधे शब्द गुन्जिन्छ। हेर्नुहोस्, अरू त छोडिदिनुहोस्, विदेशीहरू आउनुहुन्छ नि, विदेशतिर पर्यटकहरू, त्यो पर्यटक विदेशी आमाहरू पनि आएर के गर्ने? साडी चोलो लगाउने अनि हरे कृष्ण हरे कृष्ण भन्दै घुमेको घुमे, हिन्दू घुमेको देखेर यहाँ चाहिँ भक्ति गर्नुपर्ने रहेछ भन्ने के भयो? प्रेरित भयो। इस्कोनमा हजुरले मन्दिर देख्नुहुन्छ, प्रायः सबै विदेशी युवाहरू हुनुहुन्छ। त्यहाँ पुरै मृदङ्ग बजाएर हरे कृष्ण हरे राम, जुन प्रभुपादले अमेरिकामा एकैचोटि 7 लाख इसाईलाई हिन्दू बनाइदिनु भएको थियो, त्यसैको प्रभाव हो। आजसम्म पनि वेस्टर्न युवाहरू पनि हरे कृष्ण हरे कृष्ण भन्दै मृदङ्ग बजाएर गाउँछन्। तर म 7 वर्ष सबै त भन्दिनँ, त्यो उनीहरूसँग हेर्छु न मोबाइल हुन्छ न ल्यापटप हुन्छ, यसो हातमा एउटा झोला बोको हरे कृष्ण हरे कृष्ण भन्न थालिहाल्यो। तर हाम्रो नेपाली त्यहाँ पुग्यो भने चक्कर हेर्नुपर्छ, आमामामा। बरु जाँदा त ड्रेस ठिकै हुन्छ हौ, ए त्यहाँ गएपछि त ठुटे हाफपेन्ट, पेटी भेष, टाउकोमा चस्मा, त्यो सगैमा त्यो वेस्टर्न त्यहाँ हरे कृष्ण भन्दै माला लिएर घुम्दैछ, हाम्रो नेपाली सेल्फी हान्दै घुम्दैछ। बोलो कृष्ण कन्हैयालाल की। आज हाम्रो संस्कृति यति अनुसरण गर्दैछन् उनीहरूले। कोरोनाको बेलामा आज हेर्नु, व्हाइट हाउसभित्र हिन्दू गुरु बसेर स्वस्ति न इन्द्र हो वृद्धश्रवाः, डोनाल्ड ट्रम्पले पनि अभिषेक थापेको कि होइन? भनेपछि हाम्रो नेपालको देवी देवताहरूको महत्त्व कति रहेछ, हाम्रो शास्त्रहरूको महत्त्व कति रहेछ। तर आज सँगसँगै अब हाम्रो नेपालमा आज के हुँदैछ? हिन्दू धर्म त दिनदिन, किन म कसैलाई दोष लगाउँदिनँ, हाम्रै कारणले गर्दा हामी सभ्यताबाट अलग भयौँ, संस्कृति छोड्दै गयौँ, सभ्यतालाई अनुसरण गर्न सकिएन, अनि हामीले होइन धर्मले हामीलाई छोडिदिँदै गयो। बोलो कृष्ण कन्हैयालाल की। तर धर्म भनेको के हो त्यति पनि त बुझ्नु पर्यो नि। अब धर्म त कति हो कति संसारमा धर्म गरेर साध्य छैन। तर संस्कृतमा मात्रै धर्मको अर्थ के हुन्छ सुन्नुहोस्। संस्कृतमा धर भनेको पक्रिनु, म भनेको आफूलाई। आफूलाई तिनवटा कुराले जान्नु चाहिँ धर्म हो। म को हुँ, म कहाँबाट आएँ, मेरो घर कहाँ हो। अब म को हुँ भन्दा के भन्ने? आफैलाई प्रश्न गर्नुहोस् एकचोटि, म को हो भनेर सोध्नु भयो? सोध्नु भयो होला नि कि सोध्नु भएन? म हटियामा बस्ने यो भनेर हुन्छ? त्यो त तपाईँको शरीर हो। तर जुन तपाईँ हामी जन्मिनु अगाडि म थियो, अहिले पनि छ, अब हामी मरेपछि पनि त्यो अर्कोले म भन्नुहुन्छ, त्यो म को हो त्यो जनाउने हो धर्मको काम। अब अर्को फेरि म कहाँबाट आएँ के भन्ने? ए गुरुजी म त बाटै बाटो आएँ भन्दा त हुँदैन होला। म आयो कहाँबाट? दुई नम्बर। अब त्यो मको घर कहाँ हो त फेरि? हो, संस्कृतमा धर भनेको पक्रिनु, म भनेको आफूलाई। आफूलाई चिन्नु चाहिँ के हो? धर्म हो। म के खाँदैछु, मेरो आहार कतिको शुद्धता छ। आज म हेर्नुहोस्, मलाई हाँस उठ्दैन, तर मलाई 18-20 वर्षको युवाहरूको मुखमा सिगरेट देख्दाखेरि मलाई दुःख लागेर आउँछ। ओहो, भर्खरको उमेर, बिचरा बच्चा उमेर, अब सानोदेखि यो हालत छ, पछि जिन्दगी के होला? जिन्दगी लामो छ, अझै धेरै वर्ष छ, जिन्दगी सुरु भएकै छैन, हामी कुलतमा फसिसक्यौँ, त्यो चिज नभई हामीलाई हुँदै हुँदैन। अब त्यसबाट उठ्ने हामी कसरी, त्यसबाट अनुसरण गर्ने कसरी? अब हामी जानी जानी गल्ती गर्छौँ। हामीलाई सुर्तीमा के हुन्छ? निकोटिन हुन्छ भन्ने थाहा छ, असर गर्छ भन्ने पनि थाहा छ। सिगरेटमा कार्बन डाइअक्साइड हुन्छ, त्यसले हाम्रो फोक्सोलाई असर गर्छ भन्ने पनि थाहा छ। हामी पढेको पनि छौँ, जानेको पनि छौँ, र जानी जानी हामी के गर्दैछौँ? अब त्यो कुरालाई, त्यो असर गर्छ भन्ने कुरालाई पनि मिचेर आज कुलतले हामी त्यसलाई सेवन गरेर हाम्रो जीवनलाई नष्ट बनाउँदैछौँ। विशेष गरी युवा भाइ बहिनीहरूले ध्यान दिने कुरा हो। विचार गर्नुहोस्, हर कुराहरू जीवनमा आहार शुद्धि हुनुपर्छ एक नम्बरमा। दुई नम्बरमा अब हाम्रो के हुनु पर्यो? भाषा पनि शुद्ध हुनुपर्छ। युवाहरूले बोल्ने भाषा, हामीले बोल्ने भाषा कस्तो हुनु पर्यो? शुद्ध भाषा हुनु पर्यो जीवनमा। अब तीन नम्बरमा छ आचरण पनि शुद्ध हुनु पर्यो। हो त वृन्दावन हरिद्वारमा यो धेरै सुन्दर आचरण छ, हेर्नु जानु होला हजुरहरू। र त्यस्तो राधे राधे आनन्दमय भूमिमा अब नारदजीले सोच्नुभयो, तपाईँले मेरो चाहिँ यो दुःख चाहिँ जसरी दूर गर्नै पर्छ महाराज भनेपछि नारदजी पनि चिन्तामा पर्नुभएछ। अब के गर्ने यो दुईटालाई उठाउनु भन्दाखेरि गीता पाठै मुहो मुहो गीता पढिदिनु भएछ। अब धर्मक्षेत्रे कुरुक्षेत्रे समवेत यही सब भक्तिको छोराहरू यसो उठे उठे जसो गर्छन्, फेरि के गर्छन्? फेरि ड्याङ्गे सुतिहाल्छ। हामी जस्तो 2 घन्टा कथा सुन्दा हो कि हो कि जस्तो हुन्छ क्या, फेरि कथा सुनेर बाहिर निक्लेपछि गुरुजीको नि काम त्यही हो भन्दै गर्छन् नि, हाम्रो छँदैछ नि भनौँ लागिहाल्यो। बोलो कृष्ण कन्हैयालाल की हो। यो चाहिँ गीता सुनाएको बाबा, गीता सुना फेरि एकछिनमा डङ्गे लडिहाल्यो क्या, अनि एकछिन सुन्यो फेरि घर गएपछि छैन सुरु गरिहाल्यो आफ्नै पहिलाको, किन टेरिन्छ र होइन? हो त्यसै त नारदजीले हजार बार पढाउँदा पनि ज्ञान अब भक्तिको छोरा डङ्गे लडिहाल्ने। अब नारदजीको पार भएन। अब नारदजीले अब कसरी उठाउने त भन्ने नारदजीलाई पनि धेरै गाह्रो भयो। र नारदजीले अन्तिममा अनुसरण गर्नुभयो, अब एकचोटि चाहिँ भागवत ज्ञान सुनाउनु पर्यो, तै भागवत ज्ञानले चाहिँ उठाउन सकिन्छ कि भनेर। त नारदजीले अब सुन्दर ढङ्गसँग ज्ञान र वैराग्यलाई के गर्नुभयो? भागवत सुनाउने अठोट गर्नुभयो आफ्नो भित्रभित्र। र त्यसकारण भन्नुभयो, वृथा खेदय सेवाले अहो चिन्ता तुरा कथम श्री कृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। भक्ति, तिमी दुःख नमान, तिमी कृष्ण चरणमा समर्पित भावले आफ्नो मन लगाऊ। त भन्नुभयो द्रौपदी च परित्राता येन कौरव कस्मलात्। द्रौपदीको लागि साडी बन्न भगवान श्रीकृष्ण तयार हुनुभयो बिचरा।
उनले हृदयमा कृष्ण दुशासनले साडी खिच्न थाल्यो। दुशासन आत्यो, साडी बीच नारी हे या तो नारी बीच साडी हे भन्न थालेछ। बोलो कृष्ण कन्हैयालाल की। दुशासनले के बुझेछ? साडी बीच नारी हे या तो नारी बीच साडी हे, उसले कुरै बुझेन। तर त्यो जुन द्रौपदीको एउटा पवित्रतालाई बचाउन पनि स्वयं परमात्माले के धारण गर्नुभएको थियो? भक्ति महारानी एउटा साडीको रूपमा प्रकट भएर पनि आज त्यस्तो पवित्रतालाई जोगाउनु भयो। तर तिमी नात्य सत्य धृति युगे बोध वैराग्य मुक्ति साधक हो। जम्मा चारवटा युग छन्, के के? सत्य, त्रेता, द्वापर, कली। तर के के? सत्य धृति युगे। अब सत्य र भनेको सत्ययुगमा द्वापर युगमा चाहिँ के थियो? ज्ञान र वैराग्यको धेरै काम थियो। तर 28औं कलीमा ज्ञानको काम छैन। दिनभरि भागवत सुनायो, भरे प्रश्न सोद्धाखेरि हो ज्ञानको काम रहेछ त? दिनभरि सुनायो, बेलुका छ त? छैन, कामै छैन, बिर्सिहाल्यो होइन। अब ज्ञानको काम रहेछ? अब वैरागी को हुन्छ अहिले? वैरागी हुन सकिएला? ए दारी सारी पालेर रातो लुगा लाएर हिँड्दैमा वैरागी हुन्छ? त्यो लुगाको मात्रै वैरागी हो। तर वैरागी कस्तो हुनु पर्यो हेर्नुहोस्, संसारबाट वैराग हुने हो त? हुनु पर्यो। एउटा उदाहरण दिन्छु सुन्नुहोस्। एकजना गृहस्थी घरबारबाट वाक्कै भएछन् के, अब म यो केही गर्दिनँ, मलाई केही चाहिँदैन, मायाले कसरी छोड्दैन भन्ने हजुरलाई प्रमाणित गर्दैछु है। अब गएर हरिद्वारतिर बसेछन्। अब हरिद्वारमा त भिक्षा मागेर खानु पर्यो नि त, कसले बाउ बसेको हुँदैन, आमा बसेको कसले दिन्छ खाना? अनि गएर सन्तलाई सोधेछन्, यहाँ के गरेर भोजन गर्ने हौ भनेको, यहाँ त मागेर भिक्षा मागेर खानुपर्छ। होइन, म त माला जप्न आएको हरिद्वारमा भनेपछि, होइन तिमी भिक्षा माग, ल्याउ खाऊ, माला जप। अब माला जप्नतिर लागेपछि त भिक्षा नहुने भयो, भिक्षा माग्न थालेपछि माला नहुने भयो। अब उनले सोचे अब के गर्नु पर्यो, एक दिन चाहिँ भयो भर्को मागेर ल्याउनु पर्यो, अनि के गरेर बस्नु पर्यो, माला जप्नु पर्यो, बस्नु पर्यो। ल्याएर दिनभरि भिक्षा मागेर चामल विभिन्न चिजहरू राखेछन्। अनि हातमा मालाले राधे कृष्ण राधे कृष्ण राधे कृष्ण भन्दै रहेछन्। त्यो दिनभरि मागेर ल्याएको चिज केले खान थालेछ? मुसाले आएर खान थालेछ। अरे बाहुनको बुद्धि कहाँ गएछ? मुसामा। अरे राम राम, हिजो दिनभरि घाममा मागेको सिद्ध्यायो। बाहुन त फेरि गाउँतिर लागेछ। अब महाराज मेरो त चामल मुसाले खाइहाल्यो भिक्षा मागेको, म के खाने? गाउँलेले सोचेछन् एउटा बिरालो पक्राइदिएछन्, लाउ महाराज बिरालो ल्याउ जाऊ। ल्याएछन् महाराजले खुसी भएर। अब बिरालो ल्याएपछि एउटै मुसो त रहेछ बिचरा, बिरालोले खाइहालेछ। अब खाएर फेरि माला जप्न बसेछन्, राधे कृष्ण राधे श्याम। बिरालोलाई भोक लागेछ, आएर छेउमा बसेर म्याउ गर्न थालेछ। फेरि बाहुनको बुद्धि गएछ बिरालोमा। फेरि बाहुन पोको बोकेर गाउँतिर लागेछन्। होइन महाराज मेरो त बिरालो कराएर भक्ति नै भएन। अब बिरालोलाई के चाहियो? दुध चाहियो। ल महाराज एउटा गाई लिएर जाऊ भनेछ। गाई पठाएछ। अब बाहुनले त हो दान भेटेको लोभी बाहुन लिएर आइहालेछन् कुदाएर, राम्रै भयो भनेर। अनि लिएर आइहालेछन्। आइसकेपछि अब गाई पनि ल्याए। अघिल्लो दिन त गाउँलेले घाँस हालिदिएको थियो, गाई अगाएको थियो। अब भोलिपल्ट त फेरि माला जप्न बसेको, गाई बाँ गर्नु थालेछ। बाहुनको बुद्धि फेरि केमा गएछ? गाईमा गएछ। फेरि बाहुन भोलि गएछन्, महाराज मेरो त गाई कराएर माला जप्नै सकिनँ। अनि यसो गाउँलेहरूले विचार गरेछन्, एउटा लाटो लाटो स्त्री रहेछन्, त्यही पक्राएर पठाएछन्, लैजाऊ महाराज, यसले घाँस काट्छिन्, गाईको सेवा गर्छिन्, तिमी माला जप भनेपछि ब्राह्मणले लिएर आए। गर्दै गर्दै माया प्रेम भएछ, चार पाँचजना छोराछोरी जन्माइहालेछन् भाले। बोलो कृष्ण कन्हैयालाल की। अब यताको श्रीमतीले चाहिँ ठिक छ मेरो श्रीमान तीर्थमा जानुभयो भनेर बिचरा दुःख गरेर छोराछोरीको बिहादान गरिछन्, सबै गरिछन् र अब त्यो श्रीमानको दर्शन गर्न जानु पर्यो भनेर गएको त बाहुनले त यताभन्दा उता पो छोराछोरी धेर बनाएर बसिरहेको छ। बोलो कृष्ण कन्हैयालाल की। तिम्रो जीवन धिक्कार होस्। भन्नुको मतलब के हो? तीर्थ जाँदैमा भक्ति हुँदैन। पहिला दिल साधु हुनु पर्यो, दिल सन्त हुनु पर्यो, दिलमा प्रेम उत्पन्न हुनु पर्यो। तपाई हामी सबै सन्त हो। ब्रजको गोपीहरू सबै सन्त साधु भए। हामी पनि सन्त भनेको शान्त स्वभाव। आजको सन्तहरूलाई कथा लगाउनु अनि लास्टको दिन 2-4 हजार दक्षिणा कमी दिनु, सन्त हो कि होइन त्यही दिन पत्ता लाग्छ। बोलो कृष्ण कन्हैयालाल की। साँच्चैको सन्त हो कि आर्टिफिसियल सन्त हो?
हामी सबै सन्त हौँ, हामी सबै सन्त साधु भन्यो। सन्त भनेको सन्त स्वभाव, साधु भनेको शुद्ध स्वभाव हामी सबैको छ। हामी सबै सन्त हौँ, हामी सबै साधु हौँ। त त्यसकारण के रहेछ भने के अरे यस्तो भक्ति त सत्य आज द्वापर युगमा त बोध वैराग्य ज्ञान र वैराग्यको धेरै स्थान थियो भक्ति महारानी, तर 28औं कलीमा दिँदैन मायाले, जहाँ गए पनि फसाइहाल्छ, मायाले छोड्नेवाला छैन। त नछोडेपछि के हुन्छ भन्नुहुन्छ, कलौ तु केवल भक्ति ब्रह्म सायुज्य कारिणी। त त्यसकारण कलियुगमा त न जपले काम दिन्छ, न तपले काम दिन्छ, न यज्ञले काम दिन्छ, तर केले काम दिन्छ? कलौ तु केवल भक्ति ब्रह्म सायुज्य कारिणी भनेको भक्ति पनि गर्नु पर्यो, तर ब्रह्म सायुज्य भनेको ज्ञान,